एभ्रिवान, आशीर्वाद नमस्ते सम्पूर्णमा। हाई भन, मुख छैन, सेवारो भन, सेवारो भन।
हाई सेवारो।
सो अहिले चाहिँ हामी हैन टाउन आएको छौँ, हामीहरूको सिलापथर बजार, मङ्गलबार बजार। र आज चाहिँ अलिक इम्पोर्टेन्ट सामानहरू पनि किन्नु छ दोकान बनाउनुको लागि। सो अहिले हामी बजार जाँदैछौँ। सो दर्शकबिन, हामी चाहिँ यहाँ हार्डवेयर दोकानमा आएको छौँ टिन किन्नलाई, मतलब छानामा पनि छाउने, मतलब दोकान पनि बनाउने भनेको, अनि छाना पनि छाउनुलाई। टिन मिलता नहीं है, जो रेजिंग ये ना डाइरेक्ट बंडल बंडल खरीदना पड़ता है या सिंगल सिंगल भी मिलता है?
एक पीस मिलेगा, दो पीस मिलेगा।
एक पीस का कितना है यहाँ?
रेजिंग ना मोटा पतला
कितना
कितना फुट का चाहिए?
सो दर्शकबिन, एउटा 6 फुटको रेजिङ 200 रुपियाँ अरे होइन, तिनवटा लिनु आँटेको, मेरो माथि घर चुहेर होइन तनाव भइरहेछ। तसो टिना चाहिँ 316 रुपियाँ अरे। टिना वो वाला ना, टीना नहीं, कौन सा वाला बोला है आपने?
वो वाला तो दाम ही बोल रहा है ना, 5000 कितना
कौन सा वाला को पूछा है? कौन सा वाला टीना पूछा है आपने?
ऐसा पतला होगा।
ये वाला। भैया आपको ऐसे तकलीफ नहीं होता है हाथ में? आदत हो गया ना। अंकल आप बांध के रख दीजिए, हम लोग बाजार जाके आएगा।
लोक बाजार, लोक बाजार कौन सा बाजार है?
हाँ लोक बाजार, ये बाजार मंगलवार बाजार जाएगा, सिलापथर थोड़ा घूमेगा ना। बैठिए, हाँ वापस आते हैं। सो दर्शकबिन, हामीले टिन सिनको बन्दोबस्त पनि गरिसक्यौँ। त्यसो अहिले चाहिँ हामी जाँदैछौँ सुपर मार्केटतिर। सञ्जनालाई माझबाटमा काकाले, काकीले, दाजुले मिठाई खाने पैसा दिएको थियो क्या, यसले ट्रेनमा आउँदा पनि खायो, बट कम्ती खायो, किनकि टोटल तिन चारजनाले दिँदाखेरि 800 रुपियाँ भएको थियो। त्यसो यसको पैसाले चाहिँ अब हामी थुक्पा खानु जाँदैछौँ शेर्पा होटलमा। वाउ यम्मी। सञ्जनाले केक किनेको अरे, मैले चाहिँ यो सञ्जनालाई थुक्पा खिला भनेको होइन, हाफ प्लेटको 60 रुपियाँ लिन्छ, अनि यो चाहिँ एउटाको 25 रुपियाँ हो। हेर्नुहोस्। सो मैले यो दुइटा कोक लिएको, यसले मलाई खिलाउँछ थुक्पा। यो हो आइना। इस यहाँ त यति ठुलो आइना पनि रहेछ हो। यो बेकरीमा आउनु खानुलाई, केक अर्डर गर्नु आउनु, बर्थडे, एनिभर्सरी जे पनि। सो हामीले चाहिँ कुखुरा र सुँगुरको थुक्पा अर्डर गरिसकेको छौँ। फिलहालको लागि हामी कोक खाने। नानी यहाँ केक, एक नानीले केक किनेको, अब खाने हो। हावा आइरहेछ त। ए गर्मी भनेको बजार गएनौँ, अब जाने। पहिला कस्तो थुक्पा खानु मन लाग्यो नि आएको नि।
जानु पाउँथ्यो होला।
के यहाँ त्यस्तो मिठो पाउँदैन नि त, अरू जग्गा पाउँदैन, कहाँ पाउँछ, मिठो पाउँदैन। नेपालीहरूले बनाएको थुक्पा सबैभन्दा दामी हुन्छ।
फाइनल्ली आइपुग्यो मेरो पर्कवाला थुक्पा, नानीको चिकनवाला। दिनु के रेजिङ? रेजिङ। पिरो भयो तर मिठो भयो। खाइसक्यौँ। अब बजारतिर लागिन्छ, सब्जी किनिन्छ, सिधा घर गइन्छ। यस्तो गरममा अँगालो मारेर हिँड्नु जरुरी छ क्या।
आइदिएको नि त।
हे राम, छाता पनि ल्याइन।
खाना पानी पर्न आँटिरहेको थियो अघि, एकैछिन घाम छ र
निम्बु 10 टका केटा? हाँ 5टा? ओ
मौका चान्स पऱ्यो।
किन्नुपर्छ र। ए फ्लेभर आइएछ। आम अचार बनाउनुलाई होला। आयो भाउजूले अस्ति नै ऊ यसको ऊ त्यस्तोको सब्जी बनाएको याद छ? दियक्सुन 20 टका टेङ्गा छान्न, टेङ्गा 20 रुपियाँको छान। राम्रो राम्रो छानै नाइ नलब मै झोलो क्या नखाए दिब पाए 20 टका लैआएको छु। बल्ल घटेछ निम्बुको दाम। अस्ति त एउटालाई 10 रुपियाँ हो, यत्रोलाई 10 रुपियाँ थियो। एउटा बेसी लैसु दे एटो दिँदैन, त्यहाँबाट हाल्न एउटा।
गरम भयो भने एकछिन पसिना सुकेर अनि मात्रै।
गर्मी
पैसा भी चाहिए ना चाहिए?
मेरो नाम नै तल मेरो कुम
हाम्रो एक साइड नेम्बाङ
अब अटोमा जाने, यहाँबाट चाहिँ जा लिएर आइज। ए यहीँ राखिदिनु, घरमा मान्छे नै क्या। आया मम्मी उतापट्टि हिँड्न। त्यता होइन हो, यता हिँड, बाटै बाटो। आम फलिरहेको रहेछ त। ओइ आइज टोपी ओढेर। उयो उहाँनिर दोकान बनाउनु भनेर कुरा गरेको।
भाडा त दिनु के बनाउँदिनु हो?
के भाडा दिनु भन्नु न? कति रुपियाँ? कति रुपियाँ भन्नु न त? मामाहरूले कति दिन्छ?
खै तिमीलाई पनि दिएको छैन उठाउने बेलामा।
बेलुका 2-3 बजीतिरबाट अब त्यस्तै।
2 बजीदेखि त खुब चल्दो रहेछ त्यहाँ।
अब हुँदै गयो भने सबै राम्रो सबै अब। सो दर्शकबिन, मैले मामासँग पर्मिसन पनि मागेँ। यहाँको मामा मतलब मेरो मामा पढ्नुहुन्छ। जस्तै त्यहाँ कुरा गरेर, कुरा फिक्स गरेर पर्मिसन पनि लिएर हामी सन्जनाको घर गएको थियौँ र वापस आउँदाखेरि कुरा बदलिसकेछ, मतलब फेरि त्यहाँ दोकान राख्न नदिने भयो। अहिले चाहिँ हामी सन्जनाको घर जाँदैछौँ। आइज जल्दी जा। सो हामी चाहिँ अहिले सुन्जुना पक्सुवाको घरमा छौँ अनि हामी चाहिँ कोल्ड ड्रिङ्क खाँदैछौँ। हाम्रो मम्मीलाई कोल्ड ड्रिङ्क ल्याइदिएको। तपाईँको श्रीमानलाई उठाउनुहोस् न कोल्ड ड्रिङ्क खानुको लागि। आँखा बधेको हुन्छ। अहिले तिमीहरू कहाँ जान आँटेको रे?
बिहेमा।
कसको बिहेमा?
आफ्नो बिहा बिर्सेको।
नचाहिँदा एकाले जिसिँदा नि तेरो ठुलो मान्छेसँग। के गर्नु आँटेको फेरि? अनि यहीँ राख्नु न, यहीँ राख्नु न नि। के भयो मम्मी त? यो बोतल होइन, उता रक्सीको बोतल हो भनेको त। हजुर। यता चाहिँ हाम्रो बोजू धेरै समयपछि क्यामेरामा भिडियोमा हाई भनिदिनु।
हाय के खाए
यता देख भिडियो।
पक्न नाइके। अह, एउटा चाहिँ बोकुला जस्तै उड्नु आँटिसकेको छ।
माछा मारेर आएको छु बोजू त, माछा मारेर आएको।
माछा छ? छ, लोकल माछा, लोकल माछा छ।
काँक्रा भेट्यो दुईटा। दुईटा
खानुभयो पकाएर?
छ त्यतिकै।
ए, पकाउनु भएको छैन?
हालिदिन्छ क्या हो? अस्तिको पनि हाल्थ्यो त्यो बेमा पानी बोकिरहेको थियो, त्यो पनि रिकर्डिङ गरिरहेको थियो।
यता चाहिँ हाम्रो मामा, माइला मामा बिचरा बिरामी भएर, रोगी भएर लुतै भइसक्नु भएको छ। हेर्नुहोस्, खुट्टा सुट्टा पुरा प्यारालाइस भएको जस्तै, हिँड्नु सक्नुहुन्न क्या अहिले बी।
सक्छु त्यहाँदेखि लट्ठी टेकेर।
त्यही त। आउनु न मम्मी, जाने भाइ, जल्दी आउनु ल, हामी हिँडेको ल।